मेसिन त भन्न फेरि हामी मेसिन त नभनौँ, एउटा यन्त्र हो। त्यो यन्त्र ड्राइभ गर्ने भने मन्त्री ड्राइभ गर्ने हो नि त। त्यस कारणले गर्दाखेरि यो किन ढिलो भयो, कसो ढिलो, त्यसको जिम्मेवार कसले लिने त भन्दा मन्त्री लिने हो। त्यस कारण यो बैठकमा मन्त्री नभइकन अगाडि बढ्न चाहिँ मेरो दृष्टिकोण उचित हुँदैन। उहाँलाई बोलाओ, सचिवजीले के भन्नुहुन्छ रेडियोको कुरा उहाँले भनिहाल्छ, उहाँले के भन्नुहुन्छ मै भनिदिन्छु त्यहाँदेखि के उहाँले के कुरा हुनुहुन्छ भन्ने कुरा। अब सचिवले हाम्रो अहिले पटक पटक मन्त्री आरले त्यहाँ 3 महिनापछि म्याद फेरि किन थप्यो, किन
विश्वासका आधारमा यो म्याद थप गर्यो। अनि त्यो म्याद थप गरेको जवाफ त हामी सरकारबाटै चाहन्छौँ नि, सरकारबाटै चाहन्छौँ। जबकि हामीलाई हाम्रो संविधानले दिएको यो समिति राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन र मूल्याङ्कन समितिको चाहिँ के अरे दायित्व अन्तर्गत हामी यहाँ बसिरहेका छौँ। यो हाम्रो संयुक्त समिति पनि हो। संयुक्त समितिले यति लामो विषयमा यसरी गरिसकेपछि पनि फेरि चाहिँ अहिले भर्खरै सभापतिज्यूले जसरी विषयवस्तु राखिरहनु भएको छ नि, मन्त्रीज्यू त आउनुहुन्छ, कतिखेर आउनुहुन्छ, अनि हामी कतिखेर चाहिँ पर्खेर बसिरहने हो? अनि यसको जवाफ त आखिरमा टेक्निकल्ली नै उहाँ त दिनु होला, त्यो केही विषयवस्तु भएन। अनि त्यसपछि हामीलाई त जिम्मेवार जवाफ चाहियो नि त। त्यो जिम्मेवार जवाफ चाहिँ कसले दिने हो, कसरी हुने हो? त्यसकारण यो विषयवस्तु चाहिँ फेरि दोहोरिरहेको छ कि मन्त्रालय अथवा सरकार यस्तो कुरामा चाहिँ गरेको छैन। एउटा कुरा। अर्को सँगसँगै कुरा के छ भने यो त सिंहदरबारको कम्पाउन्डभित्रको कुरा हो, यो त चार चारपल्ट म्याद थप गर्दाखेरि पनि पुरा नभएको कुरा हो। रेस्पोन्स आयो, आएकै छ। हामीले त्यो अब टेक्निकल कुराहरू छन्, हामी बुझ्दैनौँ।
मन्त्री आउनु भन्नु त्यो मिटिङमा।
त्यो टेक्निकल कुरा सही बुझ्नको लागि त हाम्रा चाहिँ सचिव लगायत कर्मचारी मित्रहरू हामीलाई सपोर्टिङ नै हुनुहुन्छ। उहाँहरू नभइकन हामी यो बुझ्नै सक्दैनौँ, किन हामी त्यो चाहिँ कागज अघिल्लो बैठकमा नै यहाँहरूले पठाउनु भएको हामीले सबै पढ्यौँ र हामीले हाम्रो मात्रै चाहिँ के अरे सिपले, क्षमताले त्यो बुझ्न पनि सकिएन। त्यसको लागि त थियो। तर हाम्रो मुख्य विषय त्यो होइन। हाम्रो मुख्य विषयवस्तु भनेर भनेको सरकारले किन चाहिँ के विश्वासका आधारमा यो म्याद थप गर्यो, अनि त्यो म्याद थप गरेको जवाफ त हामी सरकारबाटै चाहन्छौँ नि, सरकारबाटै चाहन्छौँ। जबकि हामीलाई हाम्रो संविधानले दिएको यो समिति राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन र मूल्याङ्कन समितिको चाहिँ के अरे दायित्व अन्तर्गत हामी यहाँ बसिरहेका छौँ। यो हाम्रो संयुक्त समिति पनि हो। संयुक्त समितिले यति लामो विषयमा यसरी गरिसकेपछि पनि फेरि चाहिँ अहिले भर्खरै सभापतिज्यूले जसरी विषयवस्तु राखिरहनु भएको छ नि, मन्त्रीज्यू त आउनुहुन्छ, कतिखेर आउनुहुन्छ, अनि हामी कतिखेर चाहिँ पर्खेर बसिरहने हो? अनि यसको जवाफ त आखिरमा टेक्निकल्ली नै उहाँ त दिनु होला, त्यो केही विषयवस्तु भएन। अनि त्यसपछि हामीलाई त जिम्मेवार जवाफ चाहियो नि त। त्यो जिम्मेवार जवाफ चाहिँ कसले दिने हो, कसरी हुने हो? त्यसकारण यो विषयवस्तु चाहिँ फेरि दोहोरिरहेको छ कि मन्त्रालय अथवा सरकार यस्तो कुरामा चाहिँ गरेको छैन। एउटा कुरा। अर्को सँगसँगै कुरा के छ भने यो त सिंहदरबारको कम्पाउन्डभित्रको कुरा हो, यो त चार चारपल्ट म्याद थप गर्दाखेरि पनि पुरा नभएको कुरा हो। यो त पैसा नभएर अरू अरू कारणले पनि भएर होइन। हिजो कोभिड थियो, हिजो भूकम्प थियो, हिजो चाहिँ अरू विषयवस्तु त्यस्तो पनि भएको विषयवस्तु होइन। त्यस कारणले यो चाहिँ अलिकति गम्भीर विषयवस्तु छ। यसमा छलफल गर्दाखेरिमा सरकारसँग माननीय चाहिँ उपप्रधान तथा शहरी विकास मन्त्रीज्यूसँग हामीले त्यही लेभलमा चाहिँ कुराकानी गरेर मात्रै यो अगाडि बढ्नुपर्ने हुन्छ। नभए हाम्रो कस्तो भयो भने हामी एकातिर गर्दै जान्छौँ, कुरा गर्दै जान्छौँ, चाहिँ नहुने विषयवस्तु भयो। त्यस कारणले माननीय मन्त्रीज्यूको चाहिँ के चाहिँ भनाइ हो त? कहिलेसम्म हो त हामी पर्खिनु पर्ने? कति हो? 15 मिनट हो, 20 मिनट हो, आधा घन्टा हो, कति हो हामीले लैजानु पर्ने? त्यो एउटा हुनु पर्यो नि।
मन्त्रीलाई एकचोटि फोन गरौँ न, के हो अब काम गर्नु।
त्यस कारण त्यसो नभइकन त हामी अब अन्तिमसम्म पनि आउनु भयो, हामी कतिन्जेलसम्म बसिरहने हो?
मन्त्रीलाई कुरा गर्न दिउँ न एकछिन।
त्यस कारण त्यो विषयवस्तु आवश्यक छ जस्तो लाग्छ।
मन्त्री आउने कि नआउने सोधौँ न।
धन्यवाद। व्यवस्था पनि त्यस्तै छ। दोस्रो यो विषय। तेस्रो, हामी मन्त्रीलाई चाहिँ खुलखुल छोडिदिने,
मिटिङमा छु।
अनि त्यो चाहिँ बन्छ चाहिँ कसरी त? त्यसो भएपछि त बलियालाई चाहिँ छोड्दै छोड्दै जाने, जिम्मेवारलाई चाहिँ छोड्दै छोड्दै जाने। अहिले त मान्यज्यूले एउटा सुझाव पनि राख्नुभयो, ठेकेदारलाई पनि बोलाउने। ठेकेदारलाई हामी किन बोलाउनु, होइन?
ठेकेदार बोलाउनु किन काम
हामी उनले उजुरी दिए भने, हामीलाई टाइममा पैसा दिएको छैन भनेर उजुरी दिए भने बोलाउँला, नभए त हो नि त हामीले जिम्मेवारी त हामी हेर्ने त चाहिँ सरकार नभए त फेरि हुँदाहुँदै मजदुरलाई पनि बोलाउनु पर्ला, फेरि त्यहाँ लिएर गएर यतातिर गएर त के साथ लाग्छ र?
मजदुरलाई बोलाउनु परेन भाइ।
हामीले सहजीकरण गर्ने हो भने सहजीकरण गर्नुपर्छ, ठिक छ, सहजीकरण गर्ने कुरा। तर अहिले त्यो विषयवस्तु मुख्य होइन कि अहिले त हामीलाई चाहिएको विषयवस्तु त किन चाहिँ म्याद थप भयो, त्यस कारणले यो हुने हुन्छ। अब अहिले लामो यहाँ बस्नुभन्दा पनि मन्त्रीज्यू आउनुहुन्छ भने स्थगित गरौँ। बरु व्यवहारिक रूपमा के कुरा गर्न सकिन्छ भने मन्त्रीज्यूसँग पनि अब आवश्यक सरसल्लाह गरेर हेर यो दिन हुन्छ भन्ने राइट चाहिँ हामीले सभापतिज्यूलाई दिएर अनि त्यसपछि अब यस्तो गरेर त चाहिँ हुँदैन नि त, देश त चाहिँ अगाडि त जाँदैन। यस कारणले त्यसो गरेर अनि बल्ल चाहिँ बैठक बोला मन्त्रीज्यू नभइकन बैठक अगाडि बढाउने विषयवस्तु यसमा त झन् दुई तिनवटा कारणले हुँदै भएन। हामीलाई त यो फिलै भएन नि, फिल भएकै विषयवस्तु हो नि यो त। समितिलाई त अस्ति हामीले कुरा नै गऱ्यौँ, मन्त्रीज्यूलाई नै बोलाएर कुराकानी गर्ने गऱ्यौँ। त्यति भएर पनि अझ चाहिँ पुसमा त्यो कम्प्लिट हुन्छ कि हुँदैन भनेर भन्ने बारेमा आशंका छ। मेरो त पर्सनल त एकदम भनाइ नै छ। एज ए होल समितिले चाहिँ त ल ठिकै छ नि त, सरकारले चाहिँ गर्छ भने भन्ने मात्रै विषयवस्तु हो। त्यस कारण यसरी गरौँ र अब धेरै अरू छलफल गर्नुपर्ने चाहिँ सबै मान्य सदस्यहरूसँग राय लिनुपर्ने भने सभापतिले दिएर यसलाई टुङ्ग्याउँदा राम्रो होला।
हस् हस्, thank you मान्य।
पत्र पनि लेख्यौँ, उद्देश्य पनि क्लियर छ। आज किन बस्ने भन्दा मन्त्रीजीसितै बस्ने नै हो। हामी सबैको सहमति एउटै हो, हामीले लेखेको चिठी पनि त्यही हो। अब कहिलेकाहीँ के हुन्छ भने मन्त्रीको आकस्मिक कुनै समय हुन सक्दछ, त्यस्तो आयो भने उहाँलाई पनि राखेर अर्को दिन फेरि बसौँला। तर मन्त्रीजीले भन्दा पनि जवाब दिनुपर्ने आखिर सचिवजी, डिजी साहब हुनुहुन्छ, प्रोजेक्ट हेर्ने हो सायद उहाँ बस्नु भएको छ के अरे, उहाँहरू पनि हुनुहुन्छ। र उहाँहरूबाट हामी त के भने भोलि बस्दा पनि अब तपाईँहरूले आज के जिज्ञासा उठ्यो, कसरी उठ्दैछ, कुन सघनताका साथ, कुन सिरियसनेसका साथ उठ्दैछ, त्यो तपाईँहरूले बुझ्नुभयो। अब त्यसकारण त्यसको जवाब तपाईँहरूले तयार गरेर आउनुपर्ने हुन्छ अर्को दिन। फेरि मन्त्रीजी त फेरि पनि मन्त्रीजीको उपस्थिति भन्ने मात्रै नै हो यहाँ त। त्यस कारणले तपाईँहरूको सिरियसनेस के हो, तपाईँको आत्मविश्वास के हो? अब त हामीले यसरी भन्छौँ, तपाईँहरू विश्वस्त हुनुहुन्छ अब यिनले टाइममा सक्छन् भन्ने, अन्तिम समय दिएको जुन दिइहाल्नु भयो नि एउटा, त्यसमा पनि सक्छन् सक्दैन भन्ने आत्मविश्वास तपाईँहरूमा हो कि होइन? यदि होइन भने होइन भन्ने ढङ्गले आउँदा पनि हुन्छ, अनि 6 महिनापछि फेरि होइन भन्न आउनुहुन्छ भने के अर्थ हुन्छ त्यसको? कति थपिया हो थाहा छैन। त्यस कारणले थपिएको समयमा पनि समय थपिँदै जाने तर अपेक्षित प्रगति नहुने, 2% 8% प्रगति भयो होला, दिएको समयमा 100% प्रगति भएन भने त अब तोकेको समयमा हुँदैन, हुँदैन, कन्फर्म हुँदैन। अब त्यसो हो भने तपाईँहरूको प्लान के हो? किनभने फाइनल जवाबदेहिता त मन्त्रालयकै हो नि। मन्त्रीजी अफकोर्स उहाँको औपचारिक रूपमा उहाँले भन्नुहोला, तर तपाईँहरूबाटै हो लिने इन्फर्मेसन, तपाईँहरूकैले के तपाईँहरूको आत्मविश्वास के भन्दैछ? अब यसको यस्तै हो भने त साह्रै गाह्रो भयो नि त, यो त ठिक त भएन। सबैको सरोकारको विषय केन्द्रमा संसद पुरै छ, कार्यकारिणी पुरै यहाँ छ, राष्ट्रपति समेतले हेर्न थालिसकेका विषय यदि प्रगति हुँदैन भने हामीले के विश्वास गर्ने र यसमा के कमजोरी भयो, के कारण कहाँबाट सुरु भयो कमजोरी, त्यो पनि हेर्नुपर्ने हुन्छ त्यसपछि। त्यसकारण अहिलेको अवस्था यति हो, तपाईँ थपेको समयभित्र तपाईँहरू आत्मविश्वास साथ भन्न सक्नुपर्छ अब। र के हो गर्नुपर्ने, त्यसलाई अझ रिएन्फोर्स गर भन्ने हो कि जनशक्ति बढाऊ भन्ने हो कि के कमाकमी हो, त्यो चाहिँ गर्नु पर्ला। यदि सकिन्छ भने साथीहरूको सामने म त एउटा प्रस्ताव के हो भने हामी अलिकति अगाडि बढ्छौँ, के कुरा आउँछ क्लियर हुन्छ कि उहाँहरूको कुरा सुन्दा पनि हुन्थ्यो र पछि मन्त्रीजी आएपछि सुन्दा हुन सकिन्छ भन्ने हो।
मजाले भन्नुहोस् न, यो कुरो हुँदैन,
तर साथीहरूको त्यो मुड देखिनँ मैले र हामीले पनि यसलाई सामूहिक जिम्मेवारीको विषय पनि हो र मन्त्रालयको पनि विषय हो आफ्नो।
छैन, मजाले भइसक्यो।
त्यस कारणले उहाँहरूसहितै आएर तपाईँहरूले यसलाई क्लियर गर्नुपर्छ र अब ठिक ढङ्गले क्लियर मन्त्रीजी आउँदा या नआउँदा स्थिति के हो भने तपाईँहरूले नै हो बुझ्नुपर्ने, भन्नुपर्ने।
हस्,
अब नसक्ने हो भने तपाईँ के प्लानमा हुनुहुन्छ, हामीलाई जवाब त्यसरी चाहिन्छ।
समयभित्र यो भवन निर्माणको काम सम्पन्न हुन्छ भन्ने कुराको त्यो मन्त्रालयको प्रतिबद्धता र मन्त्रालयको योजना हामीले जान्न चाहेको, त्यो मन्त्रीसहितकै उपस्थितिमा हामीले समितिमा छलफल गर्न चाहेको, त्यो अनुसार नै हामीले गरेको। आज चाहिँ मन्त्रीज्यूको उपस्थिति हुन सकेन, त्यसकारणले अब सचिवज्यू यहाँ हुनुहुन्छ। अघि राजेश पाण्डे मान्यजीले भन्नुभयो जस्तै मैले सचिवज्यू र हामी सल्लाह गरेर, मन्त्रीज्यूसँग सल्लाह गरेर मन्त्रीज्यूको उपस्थितिमा अर्को मिति तय गरेर बैठकका लागि खबर गरिने कुरा म जानकारी गराउन चाहन्छु। अर्को मैले बिहान हामी सचिवजी र म हामीले सल्लाह गरेको हाम्रो अघिल्लो मिटिङमै हामीले चाहिँ यो अलि धेरै महत्त्वका साथ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ ग्रहणको दिन 300 दिन किटान गरेर चाहिँ किर्तिपुर रङ्गशालाको निर्माणको चाहिँ घोषणा भएको, त्यसपछि अर्को केही समय थप भएको र त्यसपछि पनि अहिले सरकारले दैनिक जरिमाना तिराएर अलि काम गरिरहेको भन्ने न्युजहरू हामीले पढिराखेका छौँ र यो काम राम्रो पनि भइराखेको छ भन्ने सन्देश पनि छ। हामीले अस्तिको बैठकमा किर्तिपुर रङ्गशाला एकचोटि हाम्रो समितिको तर्फबाट हेरौँ भन्ने चाहिँ हाम्रो कुरा भएको थियो। म बिहान सचिवजीसँग मेरो सल्लाह भएको छ, भोलि 2 बजे हामी किर्तिपुर रङ्गशाला चाहिँ हेर्छौँ।
यही मन्त्रालयले गर्ने हो।
त्यसको लागि 1:30 बजे सम्पूर्ण मान्यजीहरू हामी सिंहदरबार जुटेर त्यसपछि हामी किर्तिपुर रङ्गशाला जानेछौँ। 1:30 बजे भोलि 1:30 बजे हाम्रो समितिको कार्यकक्षमा मान्यजीहरूलाई मैले चाहिँ स्वागत गर्नेछु र त्यसपछि हामी किर्तिपुर गएर रङ्गशाला हेर्नेछौँ। मन्त्रालयको तर्फबाट रङ्गशालाको काम पनि स्वयं सहरी मन्त्रालयबाटै भइराखेको छ। मन्त्रालयको तर्फबाट त्यहाँको त्यो भिजिटको व्यवस्था चाहिँ मिलाउने विषयमा सचिवज्यूले अघि कुरा गरिसक्नुभयो। यो म्याद थप किन गरिएको, म्याद थप गरिएको समयभित्र यो निर्माण सम्पन्न हुन्छ भन्ने कुराका आधारहरू के हुन्, त्यसको वर्किङ सेड्युल के हो, यो सम्पूर्ण विषयको ब्रिफिङसहित उपस्थित हुनको लागि हाम्रो उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्रीज्यूलाई नै हामीले यो बैठकमा आमन्त्रित गरेका हौँ। र त्यस विषयमा 3 दिन अगाडि मैले उहाँको सचिवालयसँग कुरा गरेर मन्त्रीज्यूको उपस्थितिका बारेमा थप छलफल पनि गरेको हुँ र उहाँको सचिवालयसँग बिहान अहिले 9 बजे पनि मैले कुराकानी गरेर उहाँको व्यस्तता छ भन्ने मैले थाहा पाइसकेपछि उहाँले चाहिँ हाम्रो सचिवालयमा पनि बिहान त्यो खबर आएको भन्ने सुनेपछि मैले फेरि फोन गरेर उहाँ चाहिँ 15 मिनटको लागि भए पनि सुरुमा आएर आफ्नो कुरा राखेर बाँकी चाहिँ ब्रिफिङ चल्छ त्यस हिसाबले मिलाउँ भन्ने कुराको अनुरोध गरेको थिएँ। तर पनि अब अहिले फेरि हामीले अहिले कन्सल्ट गर्दाखेरि चाहिँ उहाँको अहिले मैले टेलिफोनमा कुरा गरिसकेपछि फेरि सचिवजीको समेत फेरि कुरा हुँदाखेरि पनि आज उहाँ चाहिँ यो बैठकमा उपस्थित हुन नसक्ने नै हामीलाई अब जानकारी भयो। अब यो स्थितिमा हामीसँग दुईटा मात्रै विकल्प छन्। यसमा हामीले एउटा समझदारी राखेर आज चाहिँ सचिवज्यूको तर्फबाट, आयोजना प्रमुखको तर्फबाट सुन्नुपर्ने ब्रिफिङ मात्रै सुन्ने र त्यस पछाडि बाँकी त्यसको जवाफ चाहिँ पछि अर्को मिटिङमा मन्त्रीजीले आएर दिने, यो कुरामा समझदारी राखेर ब्रिफिङ सुन्ने प्रक्रियामा जाने वा यसलाई एकैचोटि गरौँ अर्को बैठक आयोजना गरौँ भनेर आजको बैठक रोक्ने भन्ने विषय नै बाहेक हामीसँग अर्को तरिका छैन। त्यसकारणले चाहिँ अब अहिलेसम्म मान्यजीहरूको भनाइको आधारमा चाहिँ अब हामीले योभन्दा पहिला पटक पनि यस्तो अभ्यास गर्दै आएका छौँ। हामीले स्वयं सहरी विकास मन्त्रालयलाई चाहिँ 3 दिनभित्र लिखित हामीलाई जानकारी पठाउनु भनेको पत्र हामीलाई प्राप्त गर्न धेरै ठुलो समय लाग्यो। त्यो पनि सम्माननीय सभामुखज्यूको कार्यकक्षमा अब एक प्रकारको चाहिँ नि नोकझोक टाइपको चाहिँ नि छलफल भएपछि त्यसपछि बल्ल हामीलाई चाहिँ यो पत्र प्राप्त भयो। अब यो चाहिँ यो कुराले पनि अब समितिप्रति मन्त्रालय समितिले पठाएको पत्रको एउटा जवाफ पठाउने विषयमा पनि यो खालको चाहिँ भइरहेको हुँदाखेरि अलिकता चाहिँ स्वाभाविक रूपले यस्ता विषयहरू बैठकको ध्यान आकर्षण हुनु स्वाभाविक हो। समितिका कामहरू, समितिका चाहिँ पत्रहरू, समितिले गरिरहेका कन्सर्नहरूमा मन्त्रालय चाहिँ अलि सिरियस बनोस्, त्यसप्रति जवाफदेही बनोस्, त्यसको चाहिँ समयमा, निर्धारित समयमा जवाफ दिने, निर्धारित समयमा कन्सल्ट गर्ने र मन्त्रालयले गर्ने काममा समितिको तर्फबाट गर्नुपर्ने आवश्यक सहयोग चाहिँ मन्त्रालयले लिने। अहिले हामीले गरिरहेको काम पनि स्वयं मन्त्रालयलाई सहयोग पुर्याउने उद्देश्यले हो। हामीले कुनै मन्त्रालयलाई अप्ठ्यारो पार्ने, मन्त्रालयलाई चाहिँ समस्या सिर्जना गर्ने पक्षमा त हामी छैनौँ। हामी संसद भवन बनोस् भन्ने चाहन्छौँ।
बनाउने प्रक्रियालाई समयमा टुङ्ग्याउनको लागि सरकारलाई हाम्रो के सहयोग चाहिएको हामी सहयोग गर्न चाहन्छौँ भन्ने मनसाय नै हाम्रो मनसाय पनि हो।
त्यो बोथ साइड गरौँ, त्यो पुरै गरौँ। हो, सबै 2021को सबै गर्ने, बोथ साइड गरेर सबै गर्ने।
तर त्यसप्रति चाहिँ अलिकता सरकारको चाहिँ जुन प्रकारको यसप्रतिको संवेदनशीलता हुनुपर्ने हो, त्यो समितिले पठाएको पत्रको जवाफ पठाउने विषयमादेखि लिएर चाहिँ यी विषयहरूमा 10 दिन अगाडि पठाएको पत्रको आधारमा आज चाहिँ उपस्थित हुने विषयमा पनि त्यसलाई अलिकता टाइम सेड्युल नमिलाएको कुराप्रति हाम्रो समितिको ध्यानाकर्षण हुनु स्वाभाविक कुरा हो। यसका बावजुद पनि मान्यज्यूहरूले होइन सुनौ भन्नुहुन्छ, म सुन्ने प्रक्रियातर्फ जाउँ, होइन त्यसो नगरौँ भन्ने हो भने आजको बैठकलाई चाहिँ
मानिस फेरि म थोरै कुरो गर्नुपर्छ मैले होइन, यो अहिले किन सुनौ।
मैले गऱ्यौँ। त्यो चाहिँ त्यो थपिएको समयभित्र यो भवन निर्माणको काम सम्पन्न हुन्छ भन्ने कुराको त्यो मन्त्रालयको प्रतिबद्धता र मन्त्रालयको योजना हामीले जान्न चाहेको, त्यो मन्त्रीसहितकै उपस्थितिमा हामीले समितिमा छलफल गर्न चाहेको, त्यो अनुसार नै हामीले गरेको हो। आज चाहिँ मन्त्रीज्यूको उपस्थिति हुन सकेन, त्यसकारणले अब सचिवज्यू यहाँ हुनुहुन्छ। अघि हितराज पाण्डे मान्यजीले भन्नुभयो जस्तै मैले सचिवज्यू र हामी सल्लाह गरेर मन्त्रीज्यूसँग सल्लाह गरेर मन्त्रीज्यूको उपस्थितिमा अर्को मिति तय गरेर बैठकका लागि खबर गरिने कुरा म जानकारी गराउन चाहन्छु। अर्को मैले बिहान हामी सचिवज्यू र म हामी सल्लाह गरेको हाम्रो अघिल्लो मिटिङमै हामीले चाहिँ यो अलि धेरै महत्त्वका साथ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले शपथ ग्रहणको दिन 300 दिन किटान गरेर चाहिँ कीर्तिपुर रङ्गशालाको निर्माणको चाहिँ घोषणा भएको, त्यसपछि अर्को केही समय थप भएको र त्यसपछि पनि अहिले सरकारले दैनिक जरिमाना तिराएर अलि काम गरिरहेको भन्ने न्युजहरू हामीले पढिराखेका छौँ र यो काम राम्रो पनि भइराखेको छ भन्ने सन्देश पनि छ। हामीले अस्तिको बैठकमा कीर्तिपुर रङ्गशाला एकचोटि हाम्रो समितिको तर्फबाट हेरौँ भन्ने चाहिँ हाम्रो कुरा भएको थियो। म बिहान सचिवज्यूसँग मेरो सल्लाह भएको छ, भोलि 2 बजे हामी कीर्तिपुर रङ्गशाला चाहिँ हेर्छौँ।
यही मन्त्रालयले गर्ने हो।
त्यसको लागि 1:30 बजे सम्पूर्ण मान्यज्यूहरू हामी सिंहदरबार जुटेर त्यसपछि हामी कीर्तिपुर रङ्गशाला जानेछौँ। 1:30 बजे भोलि 1:30 बजे हाम्रो समितिको कार्यकक्षमा मान्यज्यूहरूलाई मैले चाहिँ स्वागत गर्नेछु र त्यसपछि हामी कीर्तिपुर गएर रङ्गशाला हेर्नेछौँ।
कहिले?
मन्त्रालयको तर्फबाट रङ्गशालाको काम पनि स्वयं सहरी मन्त्रालयबाटै भइराखेको छ। मन्त्रालयको तर्फबाट त्यहाँको भिजिटको व्यवस्था चाहिँ मिलाउने विषयमा सचिवज्यूले अघि कुरा गरिसक्नु भएको छ, हाम्रो त्यो अनुसार सल्लाह भएको छ। बाँकी यो संसद भवनसँग सम्बन्धित विषयमा हामी अर्को बैठकमा छलफल गर्ने गरी आजको बैठक यहीँ स्थगित गर्छौँ। धन्यवाद।